धर झुलुङ्गे पुल बनबासका गेट झुपा तम्रै मायाले, हे झुपा तम्रै मायाले। दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूमा हार्दिक स्वागत छ। यतिखेर यहाँहरू न्युज नेपाल टेलिभिजन हेरिराख्नु भएको छ। मैले सुरुमा गाएको गीत यहाँहरूले त सुन्नु नै भएको होला, रामचन्द्र काफ्लेले गाउनुभएको हो। दोधारा झुलुङ्गे पुल बनबासाका गेट भनेर कुनै बेला निकै लोकप्रिय थियो, जस गीतले गर्दा यो अन्तर्राष्ट्रिय क्षेत्रमा नै निकै लोकप्रियता कमाएको थियो। तसर्थ आज हामी यही ठाउँमा आएका छौँ। तपाईँहरू पछाडिपट्टि देख्न सक्नुहुनेछ, यतिखेर बर्खाको सिजन छ, पानीको बहाव यो महाकाली नदीमा बढेको छ। पछाडिपट्टि तपाईँहरूलाई देखाइरहेका छौँ, यो झुलुङ्गे पुल हो। यो दोधारा चाँदनी झुलुङ्गे पुल भन्ने बित्तिकै एसिया महादेशकै दोस्रो लामो झुलुङ्गे पुल हो। दर्शकबिन, यतिखेर यसको विषयमा मैले धेरै फुलबुट्टा भरिराख्नु पर्दैन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालको सिमाना हो भन्दा यो विषयमा दुई मत नै छैन। तर पनि महाकालीभन्दा पारी दोधारा र चाँदनी नेपालको पनि भूमि हो भन्दा यहाँहरूलाई आश्चर्य लाग्न सक्छ। हुन त ग्रेटर नेपालको नक्सा यहाँहरूले हेर्नुभयो भने पूर्वमा टिस्टा र पश्चिममा काँकडासम्मको हाम्रो नेपाल 1816को सुगौली सन्धि पश्चात मेची महाकालीमा सीमित भएको। तसर्थ हामी यी इतिहासका कुराहरूतिर नजाउँ। आउनुहोस्, यो सुदूरपश्चिमको महाकालीभन्दा पारीका क्षेत्रहरू जुन दोधारा र चाँदनी यो पालिका छ, यस पालिकामा यहाँका स्थानीयहरूले के के समस्या भोगिराखेका छन्, यहाँको समस्याहरू के छ भनेर बुझ्दै जाँदा यहाँ डुबानको निकै समस्या रहेछ। हुन त यसै क्षेत्रबाट चुनाव जितेर गएका यहाँका नेता रमेश लेखक अहिले नेपाल सरकारका गृहमन्त्री हुनुहुन्छ। उहाँलाई कति थाहा छ या थाहा छैन, प्रत्येक रात यहाँका जनताहरूले पानी पर्छ कि कति बेला हाम्रो घर डुबानमा पर्छ भनेर चिन्ताले प्रत्येक रात बिताइराख्नु परेको छ। यो कुरा सम्बन्धित निकायले सुनोस्, हामी कामना गर्दछौँ। आउनुहोस्, यहाँका स्थानीयहरूसँग कुराकानी गरौँ। हुन त दोधारा चाँदनी भन्ने बित्तिकै प्राकृतिक सौन्दर्यताले आफैमा भरिपूर्ण अत्यन्तै यो सम्भावना भएको ठाउँ हो। यहाँको भाषा, कला, संस्कृति, यहाँको धार्मिक स्थलहरू, पुरातान्त्रिक ठाउँहरू, यहाँका पर्यटकीय स्थलहरूको संरक्षण, सम्बन्धन र प्रवर्धन गर्नका लागि स्थानीय सरकारले के गरिरहेको छ, प्रदेश र सङ्घको पहल कदमी के छ र यहाँका स्थानीयहरूसँग कुराकानी गरौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, आज हामी सुदूरपश्चिमको दोधारा चाँदनी यो पुलमा आएका छौँ। हुन त एसियाकै सबैभन्दा दोस्रो लामो पुल भनेर हामी तपाईँले चिन्ने गर्छौँ। यतापट्टि कलकल महाकाली नदी बगिरहेको छ, यो छेउमा उभिएर हामी बोलिरहेका छौँ। हामीसँग एकजना सर हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आराम, आफू सन्चै?
एकदम हामी पनि ठिक छौँ। तपाईँहरूको यो आफैमा दोधारा चाँदनी भन्ने बित्तिकै प्राकृतिक हिसाबले सौन्दर्यता दृष्टिकोणले निकै अनुपम ठाउँ, अत्यन्तै सम्भावना भएको ठाउँ पनि हो यो। र हिजोका दिनको दोधारा चाँदनी र आजका दिनको दोधारा चाँदनीमा के फरक पाउनुहुन्छ सर?
सर सुरु सुरुमा हामी यो झोलुङ्गे पुल बन्नुभन्दा पहिला
हजुर।
यता बनबासाको पुल भएर महेन्द्रनगर सदरमुकाम जानु पर्थ्यो।
ए
अनि जुन बेला महाकाली अलिक कम हुन्थ्यो त्यो बेला साइकलमा हामी यताउता गर्थ्यौँ। पानी यो बर्सातको समयमा आवत जावत गर्न धेरै अप्ठ्यारो भयो हुनाले अहिले चाहिँ यातायातको यो पुरै साधनहरू चारपाङ्ग्रेभन्दा मोटरसाइकलहरू यताउतामा धेरै सहज भएको छ। अनि मानिसहरूले यहाँ दोधारा चाँदनीबाट कृषि उत्पादन भयो, अनि लगायतका पशुहरू, पशुपन्छी, कुखुरा पालन व्यवसाय यिनीहरूमा चाहिँ राम्रो टेवा पुगेको छ सर अहिले।
ए जस्तो सर यहाँ मैले अघि नै भने प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर ठाउँ, आफै पनि एसियाकै दोस्रो लामो पुल झुलुङ्गे पुल, यसलाई हेर्नको लागि देशभित्रबाट मात्रै नभएर अन्य विदेशहरूबाट पनि थुप्रै पर्यटकहरू भित्रायो भने यहाँको अर्थतन्त्रलाई चाहिँ माथि उठाउन सकिन्थ्यो। यहाँको स्थानीय सरकारले, प्रदेशले, सङ्घले यो यस अवस्थामा कतिको ध्यान दिएको देखिन्छ?
सर स्थानीय सरकारले यो हाम्रो स्थानीय सरकारले केन्द्र सरकारले यो बनाएको जो पुल योजना छ यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो यो यतातिर यो पिकनिक स्पोट भयो, अनि चाहिँ वृक्षारोपण कार्यक्रमहरू भए, अनि यो झोलुङ्गे पुलसम्म नै हाम्रो पर्यटनहरूलाई लोभ्याउने गरी अनि यतातिर चाहिँ पिच बाटो भयो, अनि राम्रै गरिएको छ सर। अनि हाम्रो देश भित्रका पूर्व मेचीसम्मका यता हाम्रो दोधारा चाँदनी महाकाली नदीको झोलुङ्गे पुल हेर्न आउँछन्। विशेष गरी हाम्रो मित्र राष्ट्र भारतको उत्तराखण्ड अनि दिल्ली बेङ्गलोरसम्मका मान्छेहरू यहाँ आउने गरेका छन् सर।
ए, यो पुल कहिले बनेको कि थाहा छ हजुरलाई?
यो 2060 सालमा पुल बनिसकेको थियो सर।
ए, त्योभन्दा पूर्व कसरी आवत जावत हुन्थ्यो यहाँ चाहिँ?
योभन्दा पूर्व हामी महेन्द्रनगर बजार हाम्रो जिल्ला सदरमुकाम जानको लागि यहाँबाट बनबासाको पुल हुँदै हामी गड्डा चौकी नाका भएर चाहिँ महेन्द्रनगर जाने गर्थ्यौँ।
ए, तपाईँ चाहिँ प्र भइसके पछाडि यहाँको अन्य शिक्षाका कुराहरू गरौँ। हिजोका दिनहरूमा यहाँको विद्यार्थीहरूले पढ्नुको लागि कहाँ जानु पर्थ्यो, अहिलेको अवस्था के छ?
सर अहिले यो पुल बन्नुभन्दा पहिला हामी महेन्द्रनगर सिद्धनाथ बहुमुखी क्याम्पस भयो, सिद्धनाथ साइन्स क्याम्पसमा हाम्रा विद्यार्थीहरू आवतजावत गर्थे। अब कक्षा 12 सम्मको पढाइ त यहीँ हाम्रो सुरुमा भानु उच्च माध्यमिक विद्यालयमा हुन्थ्यो। अहिले चाहिँ हाम्रो शारदा मावि अनि भानु मावि, लक्ष्मी, अम्बिका यी माध्यमिक विद्यालयहरूमा चाहिँ 12 कक्षासम्मको पठन पाठन यहीँ हुने गरेको छ। साथै हाम्रो यो त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पस श्री भानु बहुमुखी क्याम्पसमा हाम्रो बिएड र बिबिएसको पठन पाठन यहीँ हुने गरेको हुँदा अहिले चाहिँ महेन्द्रनगर बजार धाउनु पर्ने अवस्था छैन सर।
ए ए जस्तो अब चाहिँ यो के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, यहाँको अपेक्षा चाहिँ के हो खासमा?
सर यही यो जो झोलुङ्गे पुल छ हाम्रो 4 लेनको पुलमाथि बनिसकेपछि, पक्की पुल बनिसकेपछि यो झोलुङ्गे पुललाई खालि पर्यटकहरूको ले हेर्ने एउटा चाहिँ पैदल हिँड्ने जाने र यो झोलुङ्गे पुलबाट पर्यटकहरूलाई मात्र आवतजावत गर्ने किसिमको राखिदिएको भए र यता हाम्रो यो यतापट्टि पनि अलि बजार व्यवस्थालाई राम्रो गरी मिलाउन पाए, स्थानीय सरकारले यसमा विशेष ध्यान दिए अझ राम्रो हुने थियो सर।
हजुर। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकबिन, आज हामी दोधारा चाँदनी यो क्षेत्रमा आएका छौँ। तपाईँहरूलाई यहाँका विभिन्न जनताहरूसँग संवाद गरेको देखाइरहेका छौँ। हामीसँग यसै क्रममा एकजना बुवा हुनुहुन्छ, अत्यन्तै रसिला हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम धनबहादुर दमाई।
ए, के गर्नुहुन्छ नि बुवा घरतिर आजभोलि?
अब पहिला अलिअलि राजनीति पनि गरियो।
ए
धनबहादुर दमाई हो, म वडा नम्बर 4 मा बस्छु, माओवादी केन्द्रको जनसरकार प्रमुख गाउँ कमिटी अध्यक्ष।
ए
अब अहिले पूर्व भइसकेको छ।
ठिक ठिक ठिक।
हजुर,
ए, कति वर्ष भयो तपाईँ पहाड बझाङ भन्नुभयो है, बझाङबाट यहाँ आएको?
बझाङ 2024 सालबाट यहाँ बसोबास गरेको छ।
ए, 24 साल भनेपछि पुरानै रहेछ हजुरको।
24 साल पुरानै हो।
ए, तपाईँ गाउँठाउँमा राजनीति पनि गर्नुभयो, यहाँको भूगोलसँग अत्यन्तै नजिक भएर जोडिनु भएको छ।
हजुर
यहाँको हिजोका दिनमा जब तपाईँ 2024 सालमा यहाँ आउनुभयो बझाङबाट होइन, यहाँको के थियो वस्तुस्थिति, यहाँको अवस्था के थियो, पर्यावरणको अवस्था, वातावरण कस्तो थियो बुवा?
हजुर, त्यतिखेर एकदमै नाजुक थियो सर, यहाँ कुनै पनि विकास थिएन र यहाँ जङ्गलै जङ्गल, केही विकास पनि नभएको, अनि काम यो खोला नाला आएर चाहिँ यहाँ बाढ पीडित पनि हुने, नोक्सान धेरै मान्छेको पनि धेरै नोक्सान भयो।
हजुर। ए
त्यहाँबाट फेरि यहाँ धेरै दुःख काटेर यहाँको चाहिँ बसोबास धेरै जसो त अन्यत्र ठाउँमा पनि गयो, दुःख सहन नसकेर।
ए, दुःख सहन नसकेर।
त्यहाँबाट फेरि यो 2000 कति साल हो सर भुलिगयो, यो जाइका सुरु गर्यो। यो तटबन्ध निर्माण भइसकेपछि अलि यो जनताको बसोबास यहाँ भयो।
ए, यो चाहिँ बस्ती कहिलेबाट यहाँ सुरु भएको बुवा?
2020 सालदेखि
यो 2020 सालको बस्ती हो, त्योभन्दा अगाडि त जङ्गल थियो होला।
20 सालको बस्ती जङ्गल थियो।
तपाईँ 24 सालमा आउनुभयो होइन?
हजुर, 24 साल
यहाँ कहाँ कहाँ मान्छेहरू बस्छन् खासमा, कहाँ कहाँबाट आए त्यति बेला?
यहाँ 77 जिल्लाको थिए।
ए, 20 सालमा।
हजुर, अहिले त 77 जिल्ला हो, अनि पहिले 75 जिल्ला थियो।
ए, त्यति बेला।
75 जिल्लाको मान्छे यहाँ बसोबास हुन्थ्यो।
ए, ती चाहिँ कसरी बसोबास गरेर यहाँ आइपुगे?
अब यो
जस्तै तपाईँ बझाङमा हुनुहुन्थ्यो पहिले, 24 सालमा यहाँ आउनुपर्छ भनेर, यहाँ बस्नुपर्छ भनेर कसरी थाहा भयो तपाईँलाई?
हजुर, अब हाम्रो के छ भने पहाडमा धेरै भोकमरी हुने होइन, हामीहरू अब अलि जातको हिसाबले पनि हामीलाई खेतीपाती गर्न नदिने। अनि त्यस बेला यो राजा महेन्द्रले यो तराई खुलायो, खुलाउँदाखेरि सुकुम्बासी अनि सबैले जानुपर्छ त्यो ठाउँमा भने फेरि यो 2020 सालमा खुलाएको हो।
ए, राजा महेन्द्रले यो खुलाई बस्ती खुलाइसकेपछि तपाईँहरू आउनुभयो।
हजुर हजुर हजुर।
तपाईँ मात्रै आउनुभयो कि तपाईँसँग अरू पनि आए गाउँभरिका?
धेरै आए परिवारहरू, गाउँभरिका आए जति छन्। अब हुने खाने त कहाँ आउने थियो र सेठहरू, अब न जो गरिब छन् खानालाई नपुग्ने त्यस्तो जाने व्यक्तिहरू यहाँ आए बसे।
ए ए, अनि यो जमिन, यो जङ्गल थियो, कटानी फटानी गरेर बस्नुभयो?
कटानी खुरानी।
ए, कति जमिन बनाउनु भयो त्यति बेला?
हजुर। अब त्यतिखेर बनाएको सर यो महाकालीमा यो पहिले यहीँ थियो मेरो जमिन, यहाँ पुरा यो महाकाली आएर बगायो, बगाएर फेरि यो भीमदत्त नगरको यो कोटा बनकट्टी भन्ने जग्गामा फेरि त्यहाँ गयौँ।
ए ए
त्यहाँ पनि यो भालुभुतेले चाहिँ आरक्षबाट 700 मौजालाई उठायो।
ए
फेरि त्यहाँबाट हामीले जमिन कमाउन मिलेन। अब अलिअलि दुई चार कट्टा रहेको थियो, त्यहीमा हामी अहिले बेस छौँ।
अहिले चाहिँ त्यतिमा बसिराख्नु भएको छ।
हजुर हजुर हजुर।
ए, अनि बुवा त्यति बेला आउँदाखेरि यो 2024 सालमा आउँदाखेरि अहिलेको जस्तो यो बनबासाको पुल भयो अनि यो दोधाराको पुल थियो कि थिएन त्यति बेला?
केही थिएन सर।
केही पनि थिएन।
यहाँबाट हामी पैदल बर्खातिर बनबसाको त्यो इन्डियाको पुलबाट जाने, त्यहाँ हामी धेरै गरिबले महिला पुरुषले धेरै दुःख पाए, बलात्कार हुने, लुटपाट गर्ने भारतबाट, त्यस्तो दुःख काटेर हामी सदरमुकाममा जान्थ्यौँ।
ए ए
त्यहाँबाट हिउँदको महिना जब यो महाकाली सुक्यो अनि यहाँबाट पैदलै, कुनै पनि साधन पुल पुलेसा केही थिएन।
ए ए, जस्तो यो पानी त निकै छ नि, बहाव बढेको छ, बेग छ, यो नदी चाहिँ कसरी वारपार गर्नुहुन्थ्यो त्यति बेला चाहिँ?
त्यति बेला डुङ्गा चल्थ्यो सर, किस्ती।
ए, डुङ्गामा वारपार।
हजुर, डुङ्गामा आवश्यक कामको लागि डुङ्गा चल्थ्यो, नत्र माथि नै त्यो बनबसाको पुल भएर इन्डिया भएर जान्थ्यो।
ए, कति टाढा छ यहाँबाट, कति लाग्छ बनबासाको पुल दोधाराबाट?
बनबसा जाँदाखेरि 8 किलोमिटर छ सर।
ए, माथिबाट हुँदै जानु पर्थ्यो।
हजुर हजुर हजुर।
अनि यहाँ आउँदै गर्दा त यो सुरु सुरुमा त धानहरू गहुँहरू के लगाउनुहुन्थ्यो यहाँ?
धान पनि लगाउने, मकै लगाउने, अनि चना, दाल तरकारी सबै हुन्थ्यो सर यहाँ।
ए, उब्जनी कस्तो हुन्थ्यो?
उब्जनी त्यतिखेर धेरै राम्रो।
ए, अनि पानी कहाँबाट ल्याउनुहुन्थ्यो त्यति बेला?
हजुर। पानी कहीँ पनि नहुने सर, केही पानी नहुने, बर्खाको पानी, बर्खाको बारिस आयो, बारिस आउँदाखेरि त्यसैको चाहिँ सिँचाइ गर्ने त्यस्तो भयो।
बर्खाको पानी। यो त्यति बेला 2020 सालतिर बुवा तपाईँ 24 सालतिर आउँदै गर्दा यो महाकाली नदीको स्वरूप कस्तो थियो?
हजुर।
यति चौडा थियो कि कम थियो कि कस्तो थियो?
चौडा थिएन सर, चौडा थिएन, कम थियो चौडा।
ए
अहिले त धेरै लियो त, यो बगाएर सारा चाहिँ लग्यो, यति चौडा थिएन।
ए,
अहिले त धेरै फैल भयो यो, साँघुरो थियो, साँघुरो।
साँगुरो थियो त्यति बेला। ए ए ए ए, ठिक ठिक ठिक।
हजुर
अनि तपाईँहरूले 24 सालदेखि बसोबास गर्दै आउनुभयो होइन?
हजुर हजुर हजुर।
पछि चाहिँ अन्य ठाउँहरूबाट पनि थपिँदै आए मान्छेहरू।
थपिँदै आए। 75 जिल्लाको मान्छे यहाँ छ, पूर्वतिरको छ, बझाङतिरको छ, जुम्ला, हुम्ला, मुगु, अनि अछाम, डडेलधुरा, बैतडी, दार्चुला, अनि पूर्वको मान्छे पनि धेरै छ यहाँ।
ए ए,
यो कहाँ थियो सर? जमिन त उता थियो त, यो बगाएको हो त यो पुरै।
यो सब उतासम्म थियो है? ए, अनि जस्तो बुवा यहाँ त सिमाना खुला छ होइन, भारत नेपालको, यसले गर्दा चाहिँ के के समस्या भोगिराख्नु परेको छ तपाईँहरूले?
बगाएको हो। हजुर। अब सिमाना खुला भएको नाताले अब जनतालाई त सुविधै छ होइन। त्यसो अब सानोतिनो साग तरकारी सानोतिनो सामानहरू ल्याउँदाखेरि आपत हुँदैन।
ए
अनि ठुला व्यापारीहरूलाई त अब खुलामा समस्यै छ, त्यही भएर आओस् जाओस् हामीलाई सजिलो।
ए, तपाईँ सामान किन्न नुन सिद्धियो, तेल सिद्धियो, कहाँ जानुहुन्छ?
हजुर हजुर। बनबसा खटीमा अहिले त अब महेन्द्रनगरतिर जान्छौँ, बनबसा हो बढी जाने।
ए, न त तपाईँ यहाँबाट पारी जानुहुन्छ?
हजुर हजुर।
ए, बनबासातिर पारिपट्टि जानुहुन्छ।
बनबसा खटीमा
त्यहाँ सस्तो पाउँछ?
सस्तो पाउनुहुन्छ।
ए, कति रुपियाँ पर्छ?
नेपालको भन्दा केही पर्सेन्टेज कम हुन्छ।
ए, अनि त्यहाँ बिचमा पुलिसहरूले भन्सार काट्छ कि काट्दैन?
काट्छ, ठुलो सामानको लागि त काट्छ, सानोतिनोको लागि केही भन्दैन।
ए हो।
अनि यहाँ चाहिँ अब यो सिमाना नजिक भएको कारणले भारतीयहरू आउने धम्काउने त्यस्तो समस्या छ कि?
नजिक भएको। हजुर, नै नै गर्दैन त्यो सिमानाको लागि।
हिजो 2000 पहिले थियो त्यस्तो?
सिमानामा अलि गुन्डाहरू लाग्थे, त्यहाँ धेरै दुःख खायो जनतालाई।
ए, गुन्डाहरू, चोरहरू।
हजुर, चोरहरू आउँथे।
ए
अनि अहिले त्यो धेरै वर्ष भयो त्यहाँबाट त्यो केही छैन। अनि अब सामान अब धेरै तस्करी गर्ने मान्छेलाई त अब पक्ड्नै भयो, सानातिना त ल्याउन दिन्छ मजाले।
अँ ए, जस्तो बुवा अब अहिले चाहिँ अब के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? अब चाहिँ यो गाउँठाउँमा चाहिँ के भइदिएको भए हुन्थ्यो जस्तो महसुस हुन्छ तपाईँलाई? जस्तो यहाँ त डुबान पर्छ आजभोलि, तटबन्धको समस्या छ होला होइन, अनि के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। यहाँ त सबैभन्दा त तटबन्धको हामीलाई डर छ सर।
ए
यसलाई पक्का बनाउने र अनि यसलाई राम्रो एकदमै राम्रो बनाइदियो भने यहाँको जनतालाई सुविधा हुन्छ।
ए
अनि सबै चिजबाट यहाँ पुल पुलासाहरू पनि धेरै अहिलेको नेपाल सरकारले यहाँ धेरै यो फोर लाइन जस्ता सुक्खा बन्दरगाह जस्ता तयारी गरेका छन्। पुल पुलासा हाम्रो यो पिच रोड छ, हामीलाई दुःख छैन। हामीलाई यो तटबन्धकै बढी दुःख छ। र यो झुलुङ्गे पुललाई जीर्ण अवस्थामा छ, यहाँ धेरै नै आवत जावत गर्दाखेरि अनि त्यसलाई यसको पनि हामीलाई डर छ।
ए, अनि यसको लागि चाहिँ अब स्थानीय सरकारलाई, प्रदेशलाई यहाँ तटबन्धन चाहियो भनेर तपाईँहरूले पहल गर्नुभयो कि भएन?
धेरैचोटि गरे
ए, तपाईँ त आफै पनि राजनीतिज्ञ हुनुहुन्छ।
स्थानीय। हजुर हजुर हजुर। अब स्थानीय सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, प्रदेशलाई पनि अनुरोध गरेका छौँ, सङ्घलाई पनि अनुरोध गरेका छौँ। केही व्यवस्था भएकै छ, तर यो अहिले यो थप थप यो चाहिँ राम्रो पक्की हिसाबको चाहिँ यो तटबन्ध भइदियो भने यहाँको जनतालाई राम्रो हुन्छ।
ए ए यो महाकाली माछा, यो नदीमा माछा पनि मार्नुहुन्छ तपाईँहरू?
नै हजुर, हामीले कहाँ मार्ने, ठेक्का हुन्छ, ठेक्का हुन्छ, ठेक्कावालाले मार्छ।
ए, ठेक्का?
अब सानातिना त अब बच्चाहरू लिएरै जान्छन्,
ए, यहाँ ठेक्का सिस्टम हुन्छ है?
ठेक्का सिस्टम।
यो यत्रो नदीमा यति ठुलोमा कसरी यो पनि ठेक्का दिन्छन्?
अब यिनीहरू जो बङ्गाली हुन्छ नि यो भारतका, तिनीहरूले ठेक्का लिन्छन् अनि ठेक्का लिएर त्यो मार्छ, त्यसले त्यो उसमा जाल हालेर डुङ्गामा त्यसरी मार्छ।
जालले। ए, अहिले पनि मारिरहन्?
अहिले यो बर्खामा होइन, हिउँदमा
हिउँदमा आउँछ माछा धेरै ठुलो?
आउँछ, धेरै ठुलो आउँछ।
ए, तपाईँहरू नसकेर नमार्ने कि नचाहेर नमार्ने?
पहिले पहिले बिस हालेर त्यो बच्चाहरू ल्याउँथे, अब हामी किनेर खान्छौँ।
ए ए, विशेष हाल्ने।
हजुर हजुर।
आजभोलि त यो डेन्जर पनि होला बगाउने।
डेन्जर डेन्जर, आजभोलि त को हेर्न सक्छ सर। यहाँ त धेरैजना यो दाउरा निकाल्दाखेरि पनि बढी बर्खामा बढी आउँछ, हिउँदमा त त्यति आउँदैन, सुक्खा हुन्छ।
ए, बर्खामा योभन्दा बढी पानी आउँथ्यो कि पहिला आजभोलि आउँछ बुवा? ए, जस्तो सुरुका दिनमा 20-24 सालमा बर्खामा त्यति बेला बढी हुन्थ्यो कि पानी आजभोलिको बर्खामा बढी हुन्छ?
हजुर हजुर। अँ बढी हुने धेरै आजभोलिको बढी छ, तर त्यहाँ पुरा यो अरू ठाउँबाट पनि निस्कन्छ यो आधा माथिबाट फोडेर पनि यहाँ धेरै जग्गा पस्यो, धेरै नष्ट गर्यो मान्छेको।
ए ए, धनजनको क्षति पनि भयो है?
त्यसपछि भरे अलि धेरै वर्ष भयो। हजुर हजुर। त्यो पक्की त्यहाँ माथि जिरोमा त्यहाँ अलिकता त्यो पक्की बनाएको हुँदाखेरि त्यहाँबाट फेरि यो फोर लाइनको पुल बनिसकेपछि हामीलाई धेरै नै सुविधा भएको छ।
ए,
यहाँ त्यति बौलाएर आएको छैन, अझै पनि हेर्नुहोस् न कति थियो पानी, धेरै छ।
अन्तमा के भन्न चाहनुहुन्छ बुवा?
अब के भन्ने सर, देशको विकास त हामीले देखेका छौँ, देशको विकास भएको हो।
के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, अपेक्षा के छ?
पहिलेको दिन हेरौँ भने त अहिले त हामी स्वर्गमा छौँ। फेरि पनि अझ पनि नेपाल सरकारले एउटा कुनै पनि भेदभाव नगरेर होइन, गरिब सुकुम्बासी आदिवासी जनजातिको चाहिँ विकास गरिदियो भने त्यही हामीलाई राम्रो लाग्छ।
ए, समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद सर।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा तीनजना दिदीहरू हुनुहुन्छ। उहाँ कहाँको हुनुहुन्छ भन्दा नेपालको सुदूर क्षेत्र महाकाली पारी दोधारा चाँदनीका हुनुहुन्छ उहाँहरू। विशेष त आउनुहोस् उहाँहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दिदी नमस्कार।
नमस्ते भाइ,
तिनटैलाई नमस्कार है। तपाईँको नाम?
मेरो नाम कौशल्या भट्ट।
तपाईँको?
मेरो नाम रत्ना ठकुरमा।
तपाईँको?
पार्वती धामी।
ए, कहाँ बस्नुहुन्छ तपाईँहरू?
हामी यहीँ वार्ड नम्बर 4 झोलुङ्गे पुल नजिकै हो,
ए,
यहीँ चान।
तपाईँहरूको पनि 4 नम्बरै हो है।
एउटै ठाउँमा पर्छ।
ए, झुलुङ्गे पुल घुम्न जानुहुन्छ कि नै?
जान्छ, हाम्रो त नजिकै भयो, गए गए वारिपारि काम भएर हुन्छ।
ए, जस्तो एउटा त झुलुङ्गे पुल भइहाल्यो यहाँ घुम्ने ठाउँ, अर्को के छ यस्तो ठाउँ?
हाम्रो उता छन् सामुदायिक वन छन्, वहाँ पिकनिक स्पोट बनाएछन्, माथि मन्दिर छ, छँदैछन् घुम्ने ठाउँमा त वरिपरि
ए ए, आउँछन् कि नै मान्छेहरू? कतिको आउँछन् घुम्न यहाँ?
आउँछन्, आउन त घुम्न त आउँछन्, तर यो पर्यटन क्षेत्र राम्रो गरी सुधार नभएका कारणले अलिक कम छन्।
ए
नत्र यहाँ अब बजेट आइदियो भने, सुधार भइदियो भने त राम्रो ठाउँ छ त हाम्रो त दोधरा जाँदनी त।
ए के गर्नुहुन्छ तपाईँहरू घरमा?
म त भैँसी बाख्रा कृषि काम गर्छु।
ए कहाँ लिनुहुन्छ चराउन?
चराउन त जङ्गल छैन, आफ्नै घर नजिकै घरमै त्यो खाने बनाएर
ए ए ए ए तपाईँहरू के गर्नुहुन्छ नि दिदी?
त्यही हो हाम्रो पनि।
ए घरको चुलो चौको गर्ने घरधन्दा गर्नुहुन्छ तपाईँहरू। अनि तपाईँहरू चाहिँ यो जस्तो व्यवसायसँग जोडिने तालिमहरू सिक्ने यो यस्तो अवसर नपाएर हो कि नचाहेर हो कि?
कृषि सम्बन्धी त सर
नपाएर भनौँ,
ए
नपाएरै हो त।
नपाएर।
महिलाको लागि त अहिले त अब महिलाको त कृषिमा सबै समावेश छन्। कृषि सम्बन्धी अब अनुदान पाइदिएपछि, भैँसीमा अनुदान पाइदिएपछि, बाख्राहरूमा खोर सोर बनाउन अनुदान पाइदिएपछि राम्रो सुविधा भइदिएपछि कृषिमा त राम्रो हुन्थ्यो त, हामीलाई सजिलो हुन्थ्यो।
ए अनि भन्नुहुन्न वाडाध्यक्ष, मेयर, उपमेयरहरूलाई, जनप्रतिनिधिहरूलाई?
वडा अध्यक्षज्यू त हाम्रो 4 नम्बरको त राम्रो हुनुहुन्छ र वडाको बजेटले त भ्याउँदैन त, केन्द्रबाट प्रदेशबाट आइदिएपछि त हुन्थ्यो, वडाले त बजेट भ्याउँदैन, कति कति गर्ने हो।
ए ए ए
त्यही भएर यहाँको बाटोमा पनि अझै बाँकी छ हाम्रो यो झोलुङ्गे पुलबाट तल जाने बाटो पिच बनाउँदै अब यहाँको वडाको बजेटले हुँदैन।
ए ए
अब केन्द्रबाट दिइदिएपछि प्रदेशबाट दिएपछि त हाम्रो सडक बिजुली यता त्यो पर्यटन क्षेत्र सबै सुधार हुन्थ्यो होला।
ए
तब पर्यटन क्षेत्रको पनि यहाँ राम्रो सुविधा हुन्थ्यो। वडाको बजेटले भ्याउँदैन, अब केन्द्रबाट आइदिएपछि हुन्थ्यो भन्ने भनाइ छ हाम्रो त।
ए अनि जङ्गलतिर जानुहुन्छ कि नै घाँस काट्न?
जङ्गल त त्यति खासै अहिले त बाघको त्रासले, त्यो पहिला हात्तीको त्रासले जाँदैन।
ए ए
अब घरमै हो त्यो घाँस बुउने, चरीसरी घाँस हुन्छ नि भैँसीलाई, त्यही बाख्राको लागि भैँसीको लागि त्यही लगाएर
यस घर खर्च चलेको छ त्यहाँबाट।
घर खर्च चलिरहन्छ हाम्रो त। अब हामीले त यति मेहनत गरेर दुधको भाउ छैन हाम्रो यहाँ, जम्मा 50 रुपियाँ लिटर छ, दुधको भाउ छैन।
ए ए ए बजार छैन। ए
दुधको भाउ मिलिदिएपछि हाम्रो त कृषिमा त कति मेहनत लाग्छ त, मेहनत अनुसारको त छँदै छैन। त्यही भएर हामी पछाडि छौँ अहिलेसम्म।
ए तपाईँले पाल्नु भएको छ कि नै दिदी?
पालेको छ भैँसी, बाख्रा छ,
भैँसी छ? कति छन् भैँसी?
एउटा भैँसी एउटा गाई छ।
ए तपाईँको?
मेरो गाई छ, जर्सी गाई,
ए कति दिन्छ दुध?
5 लिटर।
5 लिटर। बिक्री गर्नुहुन्छ? कहाँ जानुहुन्छ बेच्न?
हजुर, यहीँ सहकारीमा, सिर्जना सहकारीमा।
ए पैसा दिन्छन्?
अँ, दिन्छन्।
तपाईँले मेहनत गरे अनुसारको पाउनु भएको छ? के आभास हुन्छ?
काँचो त भाउै मिलेको छैन र अब त्यस्तै दिन्छ।
ए ए हस्, समय दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है।
ल धन्यवाद।
बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ।
कहाँ जाँदै हुनुहुन्थ्यो?
कहाँ कहाँ यो घर यहाँ हो मेरो, अब कहाँ जाउँ त्यो घर त्यो कहाँ यो नजिकै हो मेरो घर।
ए घर नजिकै हो। यो नदीको बहाव त बढ्यो है आजभोलि।
बढिया छ अब।
ए अनि कति वर्ष भयो तपाईँ यो गाउँमा बस्दै आउनुभएको?
कहाँको वर्ष म त अहिले 3 वर्ष हो नि यहाँ हजुर, 3 वर्ष भन्दा त्यति हो।
ए 3 वर्ष मात्रै भयो। ए यहाँको पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला त म पहाड थिएँ हजुर,
ए यहाँ चाहिँ किन आउनुभयो, यहाँ मन परेर ठाउँ?
मन पऱ्यो हजुर। अब उहाँ खाना कि नआइभयो, लाउन कि नआइभयो, अब थोडा अब यहाँ सुबिस्ता होला भनेर यहाँ हो।
ए कति छ जमिन?
जमिन कहाँको जमिन छ, एक कट्टा जमिन छ।
ए अनि कसरी जीवनयापन गरिराख्नु भएको छ?
तसो छ, अब तसो गुजारा गरिरहेको अब काम काम पऱ्यो, काम गर्दौँ, काम तब खानै पाइन्छ।
ए के काम गर्नुहुन्छ?
खाना कि अब काम यो खेतीपातीमा खेतीपाती बनाउनु, अरू उसो कन्जे के काम कन्जे के काम तसो छ।
ए को को छन् घरमा?
घरमा कोही छैन, एक चेल छ एक म छु, चेला काम छन् भारततिर।
ए भारततिर छन्, पैसा पठाउँछन् होला नि?
पैसा पठाउनु छ।
ए खुट्टामा के लगाउनु भएको?
खुट्टामा यो काँदा लाग्यो, काँदा यो के यो मेहन्दी लाग्यो यहाँ
ए त्यो उ गएर होला, माटोले खाएर है।
माटाले खाइहाल्यो।
ए अनि यहाँको गाउँठाउँको यो अवस्था देखेर कस्तो लाग्छ बुवा तपाईँलाई, यहाँको बाटोघाटो?
ठिकै छ अब के हुन्छ अब तसो छ, अब ठिक त के हुन्छ अरे, अब तसो छ।
ए डुबानमा पर्छ कि नै घर?
डुबानमा इन्डियासम्म त अब नाइपट्टि लग्ने अब जिउन अब
ए के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ बुवा तपाईँलाई?
के अब यो डुबानमा नपर्दै ठिक थियो, अब डुबान भन्नलाई के
झुलुङ्गे पुलमा जानुभएको छ घुम्न?
झुलुङ्गे पुल जानु छौँ कन्जेरी ठिकै लागन्छ।
कस्तो लाग्छ?
के भन्न चाहनुहुन्छ बाहिरका मान्छेलाई?
अब के भन्नु, केही जान्नु न हजुर, त त्यो म अब जानै जानु छौँ तामणको अब
हाम्रा गाउँ घुम्न आइदिया नै भन्न।
घुम्दै या त भन्नु अब भन्ने ल।
ल हस्, धन्यवाद। दर्शकबिन, यतिखेर हामी यो महाकाली नदीको छेउमा उभिएर बोलिरहेका छौँ। तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुनेछ लामो झुलुङ्गे पुल छ, यो दोधारा झुलुङ्गे पुल हो। यतिखेर हाम्रो बिचमा वाडाध्यक्ष हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु,
तपाईँको यो दोधारा झुलुङ्गे पुललाई चिनाउने यो पहिचानको आधार यो झुलुङ्गे पुल पनि हो। यसको संरक्षण, सम्वर्धन र प्रवर्धनका निमित्त यहाँले गर्नुभएको पहल कदमी के छ अध्यक्षज्यू?
धन्यवाद यहाँलाई। अब यसको संरक्षण भन्ने कुरा अब हाम्रो दोधारा चाँदनी नगरपालिकाबाट प्रत्येक वर्ष यसमा जति पनि टुटफुट हुन्छ त्यसको चाहिँ बनाउने व्यवस्था दोधारा चाँदनी नगरपालिकाले पनि गरेको छ र अलि बढी भयो भने यसका पाताहरू बढी बदल्नु पर्यो भनेपछि प्रदेश सरकारसित हामीले अनुरोध गरेर प्रदेश सरकारबाट पनि यसलाई संरक्षण गर्ने कुराहरू भएको छ। र यसको प्रवर्धन, यहाँको प्रवर्धनको लागि यसलाई चाहिँ हामीले अब उतापट्टि माथिपट्टि फोर लाइनको पुल सुचारू भइसक्यो भने हामीले यहाँदेखि लिएर फोर लाइनको पुलसम्म सर्वप्रथम त हामीले यो बाटो, किनारको बाटो, महाकाली किनारकै बाटो यो जाइका बाँध जहाँ बनिरहेछ यसमा चाहिँ पक्की के अरे सडक कालोपत्रे बनाउनुपर्छ एक। त्यसपछि गएर अनि यो ठाउँ जुन चाहिँ दोधारा चाँदनीको यो चाँदनीपट्टिको यो जुन ठाउँ छ वडा नम्बर 4 मा पर्ने, यहाँ चाहिँ यो पर्यटकहरूलाई ल्याउनको लागि, भित्र्याउनको लागि यहाँ चाहिँ यो पिकनिक स्पटहरू भए, यहाँको चाहिँ एउटा ताल छ महाकाली माता मन्दिर भन्ने ताल, त्यो ताललाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भने यसको चाहिँ प्रवर्धन पनि हुने र संरक्षण पनि हुने मलाई लागिरहेको छ र त्यो गर्नुपर्छ। त्यो गर्नको लागि यो के अरे वडाको बजेटबाट नभ्याउने र के अरे नगरको बजेटबाट पनि नभ्याउने भएको हुनाले यसमा यस क्षेत्रबाट जितेर जानुभएका मान्यज्यूहरूले यसको लागि प्रदेश र केन्द्रबाट बजेटको व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लागिरहेछ र म त्यो व्यवस्थाको लागि उहाँहरू दुइटै मान्यज्यू बेलबहादुर राणा र रमेश लेखकज्यूलाई मैले अनुरोध पनि यसै न्युज नेपाल टेलिभिजनबाट अनुरोध गरेँ।
जस्तो अध्यक्षज्यू, यहाँ त 2054 सालमा पनि वाडाध्यक्ष रहनुभयो र अहिले आएर पनि दुई पटक यहाँको कार्यकाल रह्यो र हिजोको यो समाज, आजको यो समाज, यहाँको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक हरेक पक्षलाई यहाँले निहाल्दा कसरी हेर्नुहुन्छ?
अब हिजोको समाज र अहिलेको समाजमा धेरै चाहिँ फरक आएको छ। अब हिजोको चाहिँ यो ठाउँमा चाहिँ विकास 2054 सालकै कुरा गर्ने हो भने विकासले त्यति गति लिएको थिएन। घरबाट पढाइ गर्न जाँदा विद्यार्थीहरूलाई हिँड्ने बाटो राम्रो भएको थिएन। यहाँ उत्पादन गरेका कृषि उत्पादन जो भएको छ, यहाँको दुध उत्पादन हुन्थ्यो, यहाँ चाहिँ धान गहुँहरू उत्पादन हुने, सागसब्जीहरू उत्पादन गर्ने हुने, यो चाहिँ सम्बन्धित सदरमुकाममा लिने यो चाहिँ महाकालीले गर्दा पुल नभएको कारणले थिएन। र त्यसपछि गएर यहाँको जनताहरूलाई आफ्नो जीविका चलाउनलाई पनि आफूले उत्पादन गरेको चिज सम्बन्धित ठाउँमा नलैजाँदा पाउँदा अप्ठ्यारोमा परिरहेको थिए। र त्यति बेला बाइचान्स हामीले कुनै सामान ल्याउनु पर्यो भने अनि ठुलो सामान इन्डियाको चाहिँ बनर्स गड्डा चौकीको पुलबाट, बनर्सको पुलबाट ल्याउन नदिने र यहाँ एउटा किस्ती चल्थ्यो, बिहान चाहिँ पारी जाने, त्यसपछि गएर शामको चाहिँ वारी आउने र केही ठुलो सामानहरू यहाँको व्यापारीहरूले ल्याउनु पर्यो भने त्यो किस्तीमा हालेर ल्याउने गर्थे। र अहिले यो पुल बनिसकेपछि केही सहज त त्यो पनि भयो। र अहिले चाहिँ के अरे बाटाघाटाहरू पनि 74 यता चाहिँ 74 भन्दा पहिला चाहिँ बाटाघाटाहरू त्यस्तो थिएन, 74 भन्दा यता आइसकेपछि बाटाघाटाहरू पनि बने, विद्यार्थीहरू पनि विद्यालय जान सहज भयो र यहाँको उत्पादन भएको चिजहरू पनि हामीलाई चाहिँ सदरमुकाम पुग्न सजिलो भएको हुनाले पहिलाको जीवनस्तर र अहिलेको जीवनस्तरमा धेरै फरक छ। अहिलेको जीवनस्तर अलि माथि उस्के जस्तो मलाई लागिरहेको छ र त्यो भएको पनि छ।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
Thank you.
दर्शकबिन, तराईमा आँधी आउँदा पहाडले छेक्नुपर्छ, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र भने जस्तै सुदूर पूर्वलाई चोट लाग्दा सुदूर पश्चिमका जनतामा पीडा बोध हुनुपर्छ, सुदूर पश्चिमलाई चोट लाग्दा सुदूर पूर्वका जनतामा पीडा बोध हुनुपर्छ। तर आम नेपाली जनतालाई चोट लाग्दा ती नेताहरूमा पीडा बोध होला या नहोला प्रश्नवाचक चिन्ह खडा नै छ। हामी सुदूरपश्चिमको यो महाकाली क्षेत्रको दोधारा चाँदनी क्षेत्रमा आएका छौँ। यहाँ आएर बनाएको कार्यक्रम जनअपेक्षा कस्तो लाग्छ समय दिएर हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। म कार्यक्रम प्रस्तुता प्रेम बोगटी अनि क्यामेरामा जितबहादुर चौधरीका साथमा बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।